खगेन्द्र सुनार र केपी ओली अनलाइनबाट चुनाव लडौँ त आजको समयमा। म प्रधानमन्त्रीलाई मेरो चुनौती हो। खगेन्द्र सुनार जाँदा भारत जाँदा 10 क्विन्टलको माला लगाइदियो मलाई भारतले, तर केपी ओली जाँदा कुकुर पठाउँछु भनेको छ। हेरौँ नि केपी ओली जाँदा। अब यो भन्दै जाँदाखेरि ओहो प्रधानमन्त्रीलाई कुकुर दिएर प्रधानमन्त्रीको अपमान भयो भन्ने लाग्ला। प्रधानमन्त्रीको अपमान होइन, कुकुरको अपमान भयो क्या यहाँबाट चाहिँ। केपी ओली होइन, पापी ओली हो। अगर त्यो पापी ओलीसँग त्यो दम छ भने, अगर त्यो कहीँ कतैबाट मैले गरेको कुरा चाहिँ यो गलत हो भन्ने, सत्य हो भन्ने लाग्छ भने दलितहरूसँग फेस गर्नु। यो केपी ओलीको खिलाफमा जसले लड्छ त्यसको साथ मेरो हुन्छ। किन? जसले दलितलाई सबैभन्दा दमन गरेको छ, दलित आयोग खारेज गरेको छ, दलित विकास समिति खारेज गरेको छ। खगेन्द्र सुनार र केपी ओली अनलाइनबाट चुनाव लडौँ त आजको समयमा। म प्रधानमन्त्रीलाई मेरो चुनौती हो। यसरी बाहिरबाट ब्यालेट थापेर होइन, आजै साँझ फोटो राखौँ र यो दुईवटा मध्ये कसलाई भोट हाल्नुहुन्छ भनेर मागौँ त भोट, ल चुनाव हारे पनि छोडिदिन्छु मलाई। तपाईँ यहीँबाट सुरु गर्नुहोस्। म केपी ओलीलाई मेरो चुनौती छ आजको मितिमा। भ्रष्टाचारको नेतृत्व गरेर बसेका मान्छेलाई अहिले हेरिरहनु भएको छ केपी ओलीको होइन
तर हाम्रो देशको निर्वाचन प्रणाली त्यो सामाजिक सञ्जालमा फेसबुकमा पोल गरे जसरी त त्यसरी निर्धारण गर्न पनि त मिल्दैन, त्यसका विभिन्न तत्त्व हुन्छ। यस्ता यो कुरा अलिकति सान्दर्भिक हुन्छ त आजको दिनमा।
हो त्यो होइन।
अनि
तपाईँले भनेको जस्तो अहिले तपाईँका यहाँ जति मान्छेहरूले त्यो भ्युज जति मान्छेले हेर्छन् ती मान्छे टिकट काटेर आएर दाइ म हेर्न आएँ त भन्दैनन् नि। कुनै न कुनै ठाउँबाट आफ्नो मत त जाहेर गरिरहेका छन् नि मान्छेहरू, होइन र? कहीँ न कहीँबाट मान्छेहरूले हेरिरहेका छन्, कहीँ न कहीँबाट मान्छेहरूले बुझिरहेका छन्। त्यसैले चुनावी प्रक्रिया कङ्ग्रेस एमालेको कब्जामा छ, गर्नुहुन्छ के? सबै यिनीहरूले कब्जा गरेर तल्लो ओडादेखि गोडादेखि माथिका शीर्षमा यिनले कब्जा गरेर राखेका छन्। त्यसैले गर्दाखेरि कहीँ न कहीँ कतैबाट चाहिँ भोलि सत्यको पक्षमा गुड्दै आएका मान्छे, उड्दै आएका मान्छे, बग्दै आएका मान्छे एक ठाउँमा उभिएर बस्ने त्यो एउटा स्वाभाविक हुनसक्छ। र तपाईँले अहिले भनेको जस्तो कहीँ कतै सहानुभूति देखाउनलाई एकछिन भनिहाल्छु कि भनेर भाइको मृत्यु र बहिनीको बलात्कार सहन नसकेर, समुदायमाथिको दमन अत्याचार सहन नसकेर हिँडेको खगेन्द्र सुनार अपमानको प्रधानमन्त्री बन्छस् कि सम्मानको शहीद बन्छस् भन्यो भने अपमानको प्रधानमन्त्रीभन्दा सम्मानको शहीद बन्छु भनेर हिँडेको मान्छे हो। एकैछिन सांसद बनिहालौँ भनेर हिँड्या होइन। एकैछिन खगेन्द्र सुनार जाँदा भारत जाँदा 10 क्विन्टलको माला लगाइदियो मलाई भारतले, तर केपी ओली जाँदा कुकुर पठाउँछु भनेको छ। हेरौँ नि केपी ओली जाँदा।
होइन, भारतको प्रधानमन्त्रीले सार्वजनिक गर्नुभएको छ पोस्ट, उहाँले चाहिँ सौहार्दपूर्ण रूपमा भेट भयो भन्नुभएको छ।
अब सुन्नुहोस् न, म तपाईँलाई यही भनेको छु, म तपाईँलाई यही भन्छु, उहाँले यही सुन्नुहोस्। म अब तपाईँले ठिक छ त, त्यो भारतको प्रधानमन्त्री त बुझिरहेको छ, त्यो नरेन्द्र मोदी हो। ऊ त संसारको सबैभन्दा लोकप्रिय प्रधानमन्त्री को हो भने भारतको प्रधानमन्त्री नरेन्द्र मोदीको नाम आउँछ। इन्डिया नेपालको प्रधानमन्त्री भारत जाने बेला उताबाट दुईवटा छाउरो पठाउन तयारी गरिरहेछन्। अब यो भन्दै जाँदाखेरि ओहो प्रधानमन्त्रीलाई कुकुर दिएर प्रधानमन्त्रीको अपमान भयो भन्ने लाग्ला। प्रधानमन्त्रीको अपमान होइन, कुकुरको अपमान भयो क्या यहाँबाट चाहिँ। बुझ्नुभयो बुझ्नु भएन? त्यत्रो विद्वान प्राणीलाई कुकुर भने बुद्धिजीवी प्राणी, यसो तपाईँहरू हेर्नुहुन्छ नि आर्मीले कुकुर खेलाउँदै हिँडे आउँछ, मान्छेले सुँघ्न नसकेका काम कुकुरले सुँघेर पत्ता लगाउँछ। त्यत्रो विद्वान प्राणीलाई गोरुलाई कुकुर उपहार दिएर पठाएर के हुन्छ त्यसको हालत? त्यसैले गर्दाखेरि होइन, विरोधका लागि होइन।
तर तपाईँहरू विरोधका लागि मात्रै विरोध नगर्नुहोस्, राम्रा कुरा देशका पक्षमा भएका कुरा, देशका त्यो कुरा गर्नु न।
आज म तपाईँलाई भनिदिउँ पऱ्यो, आज म तपाईँलाई भनिदिउँ पऱ्यो। अब म तपाईँलाई देशको पक्षमा कुरा गरौँ। अब भनौँ के भयो देशको पक्षमा, के भयो देशको पक्षमा? कति वर्ष भयो? 35 वर्ष भयो। हामी जन्मनु पूर्वबाट यिनीहरू राजनीतिमा सक्रिय भएर लागेका छन्। आज देशको हालत के छ? देशको उत्पादनको कुरा के हो? देशमा रोजगारीको कुरा के हो? आजको क्याबिनेटमा एकजना दलितले त्यहाँ चाहिँ पाइलो टेक्न पाएको छैन। अनि यो केपी ओलीसँग नलड्ने भन्ने हुन्छ, यसको आरती उतार्ने भन्ने हुन्छ। अहिले पनि एउटा दलितले समानुपातिक समावेशीको खिलाफमा केपी ओलीले बोलेको तरिका हेर्नुहोस् त। त्यसले तपाईँ चाहिँ पौडी खेल्ने ठाउँमा पनि समानुपातिक समावेशी हुन्छ भने त्यसमा जान्ने मान्छे त्यो पनि केपी ओली हातखुट्टा बाँधेर ल भेरीमा लगाएर फालिदिनु त, ल तरेर आउने नि त, प्रधानमन्त्री सबै जाने हुनु पऱ्यो। हाम्रो भनाइ यति मात्र हो, आजको मितिमा दलितको नजरमा, म अरूको पर्सपेक्टिभबाट भन्दैन, दलितको नजरमा सबैभन्दा पापी र अपराधी कोही हो भने त्यो केपी ओली हो। केपी ओलीको खिलाफमा जसले लड्छ त्यसको साथ मेरो हुन्छ। किन? जसले दलितलाई सबैभन्दा दमन गरेको छ, दलित आयोग खारेज गरेको छ, दलित विकास समिति खारेज गरेको छ, दलितको कोटाहरू खारेज गरेको छ, समानुपातिक समावेशी हटाउँदैछ, संविधानको मर्म खिलाफ काम गरेको छ, व्यवस्थाको खिलाफमा काम गरेको छ। समानुपातिक समावेशी के को लागि ल्याएका थियौँ? अपमानमा, अन्यायमा, घृणामा, पीडामा परेका समुदायलाई फास्ट ट्र्याकबाट नेतृत्वमा पठाउनुपर्छ भन्दै गर्दा जसले जातको नाममा मान्छे मारिरहेको छ, हिजो नवराजलाई मार्दै गर्दा देशको प्रधानमन्त्री केपी ओली थिए, आज उनीहरूको अदालतले चाहिँ सफाइ दिइरहेको छ, अनि उनको आरती उतार्ने भन्ने हुन्छ। यत्र 60 लाख दलितलाई दबाएर, यत्र 60 लाख दलितहरूलाई न्याकेर च्यापेर यसरी राख्न मिल्छ? केपी ओली होइन, पापी ओली हो। अगर त्यो पापी ओलीसँग त्यो दम छ भने, अगर त्यो कहीँ कतैबाट मैले गरेको कुरा चाहिँ यो गलत हो भन्ने, सत्य हो भन्ने लाग्छ भने दलितहरूसँग फेस गर्नु। यो राति 2 बजे रेडियो नेपालले समाचार भने सुन्नु न। अब यसको मतलब रेडियो नेपालले मान्छे कहाँ गयो भनेर हुन्छ। म दुध पुर्याउने मान्छे, पत्रिका पुर्याउने मान्छे त होइन, दिनकै बिहान पुग्ने 6 बजे आइपुग्ने भन्ने हुँदैन।
होइन, आवाज उठाउनलाई
होइन, तपाईँले भनेको जस्तो तपाईँकै क्यामेरामा मेरा धेरै दसौँ भिडियोमध्ये 45 दिन, 45 days on the road, 45 दिन म सडकमा यही तपाईँहरूकै क्यामेराले मलाई 45 दिन खिच्नु भएको छ। अब सिजनेबल त त्यो परिस्थिति अनुसार हुन्छ। अब उभिने भन्नाले जति बेला पनि लागिरहने भन्नाले लागे कोरोना लागे जस्तो, पखालै लागे जस्तो लागिरहने भन्ने त हुँदैन। तपाईँले भनेको जस्तो सिजन अनुसार सुन्तला सुन्तलाको सिजनमा आउँछ, आन्दोलन आन्दोलनको सिजनमा आउँछ, मध्य बर्खामा आन्दोलन हुँदैन। त्यो त सिजनको कुरा पनि हो, मुद्दाका कुरा पनि हो, तयारीका कुराहरू पनि हुन्। कहिले अगाडि जाँदा पछाडि फर्केर रेस्ट पनि गर्नुपर्ने होला। माओवादी पनि एकै दिन लडाएको थियो र 10 वर्ष लडाएको थियो।
काङ्ग्रेस 60-70 वर्ष भयो, अझै पनि हामी तन्निँदैछौँ, लागिरहेछौँ, तयारी गर्दैछौँ भनेको छ भने दलितहरू भर्खर उठ्दैछ, जुट्दैछ। यो कुरालाई तपाईँहरूले बुझ्नु भएको छ त प्रश्न गर्नुभयो, धन्यवाद छ।
जस्तो अघि तपाईँले
होइन, तपाईँले भनेको जस्तो तपाईँको बारीको काफल पाक्दै गर्दा होइन, तपाईँले होइन होइन तपाईँले होइन यस्तो भनेको जस्तो ठिक छ, तपाईँले प्रश्न गर्नुभयो।
आजकलको फेसबुक स्क्रिन जस्तो यहाँ हावा
हेर्नुहोस्, म क्लियर कुरा के हो भने पत्रकार र दलित मेरो कहिले पनि दुश्मन हुँदैनन्, किन दलित मेरो घर हो, पत्रकार मेरो रहर हो। तपाईँलाई प्रश्न गर्ने सबै छुट्छ। यस्तै क्यामेरा र बुमको रहरको मान्छे हो म पनि। परिस्थितिले अहिले तपाईँ क्यामेरा खिच्न छोडेर पाखुरा खिच्न आउनु पऱ्यो म यतापट्टि। त्यसैले तपाईँले अहिले भनेको जस्तो अर्कोचोटि तपाईँहरू यतापट्टि र त्यतापट्टि भन्दै गर्दा तपाईँको बारीमा काफल पाक्दै गर्दा त्यो सिजनमा मेरो बारीको काफल पनि पाक्छ। फेरि एउटा सिजन मिल्दै गर्दा, मुद्दा मिल्दै गर्दा, अपराधीहरूको विरुद्धमा लड्दै गर्दा, देशलाई बचाउने सन्दर्भमा, भूमि बचाउने सन्दर्भमा, जनता बचाउने सन्दर्भमा, नयाँले तयारी गर्ने सन्दर्भमा चाहिँ कहीँ न कहीँ यसमा चाहिँ हातेमालो हुन्छ। संवाद यसै उ गर्नु पर्दैन। तपाईँले एउटा ठाउँबाट आवाज उठाउनु भयो भने जङ्गलमा कोइली कराउँदा एउटाले कुहु भने उताबाट कुहु भन्छ नि, तिनीहरू फोन गरेर यति बजे म कुहु भन्छु अनि आउनु है भन्ने हुँदैन। यसमा दम छ भने अहिले केपी ओलीलाई अमेरिकासँग न्यु खोजेर हुन्छ केपी ओली।
फेसबुक बन्द
म तपाईँलाई यही भन्दैछु, उसले फेसबुक बन्द गरेको दिन केपी ओलीले उसको अमेरिका बन्द गरिदिन्छ। उसले कोसँग पङ्गा लगिरहेको छ भने भारतको ऊ सिल बन्द गरेको दिन उसले भारत बन्द गरिदिन्छ। नाक मुखै बन्द गरिदिन्छ, सास फेर्ने कहाँबाट हो? सास त फेर्नु पर्ला होइन? यताबाट भारतसँग पङ्गा खोज्ने, अमेरिका त्यो खोज्नेसँग खोज्ने मान्छेले यो नबुझेर केलाई राष्ट्रवादी भनेका हुन्? म यही अचम्म मानेको छु। म मिल्नु यो देशहरूसँग, त्यहाँबाट फाइदा लिनु, अहिले यहाँ सकिन्छ भने विश्वयुद्ध लड्नु, परमाणु युद्ध लड्नु, बन्दुक पड्काउनु, त्यसै गएको छ चाइनासँग कुमले ठोकेर अब राष्ट्रवादी नेता भनेर पुष्टाहरू गरे। के भने यो? यता गएर उसलाई कुइनाले हानेर म चाहिँ राष्ट्रवादी भने, राष्ट्रवादी भने यही हो, जनतालाई भोक राखेर मान्छेलाई दलित बनाएर, यहाँलाई सुकुम्बासी बनाएर, सुकुम्बासी सङ्घको अध्यक्ष बनाएर, अनि यस्तो खालको त्यो अत्याचारमा जनतालाई राख्ने, म चाहिँ राष्ट्रवादी हो भने भोलि लड्नु पऱ्यो। इन्डिया आएर लहर दाल पनि कहाँ जाने हो छुप्न? हामीसँग बन्दुक छ कि छैन? बन्दुक पनि इन्डियाबाट ल्याउनु पर्ने, गोली पनि त्यतैबाट ल्याउनु पर्ने, मान्छे पनि त्यहीँबाट ल्याउनु पर्ने, पेट्रोल पनि त्यहीँको, गाडी पनि त्यहीँको, लुगा पनि त्यहीँको। भारतले सबै फिर्ता लगेर गयो भने केपी ओली केले लात छोप्छन्? सबै तान्दै गयो भने भारतले यो पनि ले त्यो पनि ले भन्यो भने केले लात छोप्ने हो पहिला सुरुमा? उता बन्दुक पड्काउनलाई उता बन्दुक पड्काउने, दुईवटा हातले लात छोप्ने पछि केपी ओलीले यो कुरा बुझ्नुपर्छ। त्यसैले केपी ओलीले चाहेर फेसबुक बन्द हुन्छ, केपी ओलीले चाहेर यसो घाम बन्द हुन्छ, माथि हत्केलाल छेकेर छेकिन्छ यो बेलामा। तपाईँहरू यो सम्भवको विषय होइन यो, होइन?
युट्युब बन्द हुने रे। अब तपाईँहरू यसरी गाली गर्न पाउनुहुन्न। अब कहाँ कहाँ गएर गाली गर्ने?
त्यही मैले भने धाराको टुटी बन्द गर्दैमा आकाशको हुँदैन, माथिबाट आउने एकछिन पिनालुको पातले चाहिँ टाउको त जोगाउला, तलबाट आएको पानीले चाहिँ डुबाउनेछ। हस्, धन्यवाद छ यहाँबाट।
हस्, thank you so much.
हस्, thank you सबैलाई, धन्यवाद सबैजनालाई। यो ल्याउ बाबु। धाराको टुटी बन्द गर्दैमा आकाशको पानी बन्द हुँदैन, मूल बन्द हुँदैन। एकछिन पिनालुको पात टाउकोमा हाल्दैमा एकछिन पिनालु पातले टाउको हाल्दाखेरि माथिको पानी त रोकिन्छ, तर तलबाट डुबाउँदै आएको पानी चाहिँ केले रोक्छ त? फेरि पानी पऱ्यो भने केराको पात पिनालुको पात टाउकोमा हालेर केपी ओली नहिँड्नु। नेपालको एक सुत पनि जग्गा कसैले च्याप्छ भने जिन्दगी दाउमा राखेर हिजो पनि लडेका थियो नेपाली, भोलि पनि लड्छ। त्यो लडाइँको नेतृत्वमा हामी पनि बसेर लड्न सक्छौँ, आफ्नो भूमिको रक्षाको लागि, आफ्नो आमाको रक्षाको लागि। तर सिधा कुरा चाहिँ के हो भने सारा जनतालाई लगेर भारतमा लगेर राख्ने, सुन्नुहोस् है, सारा जनता चाहिँ देश छोडेर भागेर त्यहाँ पुग्नुपर्ने। दिमाग छ भने केपी ओलीको कूटनीतिक पहल गर्ने, त्यो जग्गा फिर्ता ल्याउनमा दम छ भने सेना पठाउने, लड्ने, कसले रोकेको छ त?
होइन गरिरहनु भएको छ।
मैले भने कहिले गर्ने त? के बार कुर्या त? के दिन हेराएर बस्या त त्यहाँ?
अब भारत जाँदै हुनुहुन्छ, जुनमा गएर कुरा राख्नुभयो, भारतमा राख्नुहुन्छ।
त्यो तपाईँले भने त अनि न किन त्यहाँ न त्यो हेरिरहनु, त्यो जोखाना हेरिरहनु जरुरी के छ त्यहाँ?
अब
लिपुलेख त्यहीँ छ, त्यहाँ के अरे चाइनाले र इन्डियाले च्याप्या छ भनेको छ भने जाने, सेना पठाउने, भनौँ बन्दुक पड्काउने, फेरि पड्काएर आउने नि त। अब बन्दुक त्यहाँ सुन्नु सुन्नु, म तपाईँलाई यही भने अब त्यो छ त दम छ, दम छ होइन?
हाम्रो देशको सामर्थ्य छ जस्तो लाग्छ तपाईँलाई? यो कुटनीतिक पहलबाट तपाईँ जतिको मान्छेले यसरी अराजक हिसाबमा चाहिँ टिप्पणी गर्न मिल्छ?
तपाईँले भने त अब सुन्नुहोस् हो, तपाईँले सुन्नुहोस् तपाईँले भनेको जस्तो मैले के भने, दिमाग छ भने कूटनीतिक पहल गर्ने, मैले अघि नै भने त केपी ओलीसँग त्यो दिमाग भन्ने तत्त्व छ भने डिप्लोमेटिक पहल गर्ने, दम छ भने लड्ने, यही दुईवटा कुरा होइन।
कुटनीतिक पहल गर्नुपर्छ भन्ने होइन तपाईँले?
आफ्नो भाग कसैले मिच्छ भने कि भने कानुनी लडाइँ लड्ने हो, अन्तर्राष्ट्रिय मञ्चमा उभ्याउने र ल नेपाल भाग फिर्ता गर्दै भन्ने। मैले के भने केपी ओलीले गरेको कुरा गलत हो भने भनिनँ। मैले के भने, मैले दिमाग छ भने कूटनीतिक पहल गर्ने, जग्गा फिर्ता लिएर आउने, दम छ भने सेना पठाउने, लड्ने, आफ्नो भाग जितेर ल्याउने, यही होइन सिधा कुरा संसारको सामर्थ्य। दम छ भने जाने। तर भारतले दियो आज केपी ओलीलाई, सिजन चल्यो भने यताबाट बालेन शाहले कु भन्दै गर्दा कर्णालीबाट खगेन्द्र सुनारले कु भन्छ होइन, यताबाट रवि लामिछानेले भन्दै गर्दा पूर्वबाट हर्क साम्पाङहरूले भन्दै गर्दा यसमा मिलेको पनि छ। मधेसबाट मधेसीले आवाज उठाउँदै गर्दा, पश्चिमबाट थारूले आवाज उठाउँदै गर्दा, कर्णालीबाट दलितको आवाज उठ्छ, बागमतीबाट युवाको आवाज उठ्छ। संसारभरिका मान्छेहरू हेर्नुहोस्, एउटा कुरा के बुझ्नुपर्छ भने यो समाजमा के जात राख्नु हुँदैन। जातकै आधारमा सबै नागरिकता दिने, अवसर दिने, सुविधा दिने हो भने यो जातलाई बहिष्कार गर्नु हुँदैन कि। म पनि यो चाहिँ किनै उनी कामै नपाएर यहाँ आएको होइन, तर यो समुदायभित्र एउटा जात छ, दलित छ, तिनलाई अन्याय परेको कुरा त सत्य हो नि। नवराजको मृत्युको कारण के थियो, यत्रो समुदायलाई अत्याचार परेको कारण के थियो? त्यसैले यो सबै कुरालाई सम्झेर आज म यहाँ रवि लामिछानेको गुण तिर्न किन आएको हो भने म 45 दिन सडकमा आन्दोलनमा हातखुट्टामा नेल लाएर उभिँदै गर्दा यिनै रवि लामिछानेले पहिलोचोटि संसदमा मेरो विषयमा बोलिदिएका थिए। मलाई दुःख पर्दाखेरि उनले मेरो दुःखमा 45 दिनसम्म सडकमा हातखुट्टामा नेल लगाएर एउटा बौला बसेको छ भनेर मान्छेले मलाई खिचिटिउरी गर्ने बेलामा यिनै रवि लामिछानेले मेरो मुद्दालाई लगेर संसदमा उनले त्यो बेलामा बोलिदिएको थिए। त्यसैले उनले मलाई दुःखमा लगाइदिएको गुण धानको सिरौला दुःख पर्दा लागेको गुणैको पैँचो तिरौला भने चाहिँ यो बेलामा चाहिँ म रवि लामिछानेले मलाई दुःखमा लगाएको उसमा चाहिँ म गुण तिर्न आएको।
जातीय विभेद नहोस् म एउटा कुरा मात्र क्या, तपाईँले
बाहुनको पार्टी हुन सक्ने, मधेसी जनाधिकार फोरमहरू हुन सक्ने, म तपाईँलाई भन्छु काङ्ग्रेस एमाले कसको पार्टी हो, कसको एमाले, त्यसको अध्यक्षहरू को हुन्?
बाहुनको पार्टी छ र यहाँ
त्यस कारण मलाई एउटा भन्नुहोस् न, काङ्ग्रेस एमालेको 70 वर्षमा पार्टी सभापति हो।
त दलितहरू पनि छन् नि त, जता पनि जाँड जोडी
मैले तपाईँलाई होइन, म तपाईँलाई यही भन्दैछु, काङ्ग्रेस एमालेको 70 वर्षको तपाईँ पत्रकार मित्रलाई मेरो अनुरोध के हो भने संसदको यति लामो इतिहासमा आजसम्म सभामुख कुन जातिका मान्छे भए? काङ्ग्रेसका सभापति कतिजना दलितहरू छन्? एकजना दलितको नाम मलाई पठाउनुहोस्। एमालेका सभापति, एमालेका अध्यक्षहरू कतिजना भए? आर्मीका चिफ कतिजना भए? नेपाल सरकारका प्रमुख सचिवहरू कतिजना भए? त्यसैले मैले तपाईँलाई भनेको के हो भने मधेसीको हुन्छ, जनजातिको हुन्छ, थारूको हुन्छ, बाहुन छेत्रीको हुन्छ भने अनि दलितले मात्र के त्यस्तो अपराध गरेको छ? हामीले के भनेका छौँ? कुनै प्रतिबन्धित पार्टी बनाउँछौँ भनेका छैनौँ। बाहुन छेत्रीको घाँटी काट्नुपर्छ, टुप्पी काट्नुपर्छ भनेको कहीँ सुन्नुभएको छ तपाईँले? मलाई थाहा छ। हेर्नुहोस्, तपाईँ र म आजै मिलेर यो समाजमा रहेको जाति विभेदलाई आगो लगाउँ, भोलि यो समाजलाई न्याय मिल्छ। तर यही कारणले भोलि समाजमा आगो लाग्यो भने फेरि समाज कहीँ न कहीँ दन्किन्छ। एउटा स्वभावले सन्यास लिएर हिँडेको सन्यासी जोगी हुनुको नाताले म मान्छे मार्ने कि माखा मार्ने कुरामा पनि विश्वास गर्दिनँ। छ छजना भाइहरूलाई मार्दा कुनै दिन हामीले हातमा तरबार लिएर माइतीघर मण्डलमा उभिएको देख्नु भएको छ? हामी स्वयं हातखुट्टामा नेल लगाएर उभिएका छौँ। त्यसैले हामी शान्तिको पक्षमा छौँ, सद्भावको पक्षमा छौँ, जातीय जे खालको संरचना छ यसको विकल्पमा छौँ। तर राणा भएकै कारणमा चाहिँ एउटा म्यादी पुलिसको पनि हैसियत नभएको आरजु राणा चाहिँ अहिले उपराष्ट्रपति के अरे उप प्रधानमन्त्री परराष्ट्रमन्त्री हुने, आफै दौडेर हुने हो भने आरजु देउबा म्यादी पुलिस हुन्छन् कि हुन्नन्? हुन्छन् तिनी म्यादी पुलिसमा? अहिलेको रमेश लेखकलाई म्यादी पुलिसमा लिन्छन् कि लिन्नन्? यो गृहमन्त्री जो भएको छ यो लेखन दासलाई म्यादी पुलिसमा लिन्छन् त साँच्चै हुन्छन् त यिनीहरू? अनि क्षमतै नभएको कारणले, राणाका छोरी भएकै कारणले यिनीहरू सारा हडपेर बस्ने। अहिले यसो यसो सोध्यो भने यिनीहरूलाई चाहिँ सारा 200 बिघा जग्गा तपाईँकै क्षेत्रको हुन् आरजु देउबा, त्यत्रो 200 बिघा जग्गा कहाँबाट आयो भने हाम्रो हजुरबुवाले जोडिसिया, उहाँको हजुरबुवाले जोडिसिया हो कि लुटिसिया हो त, चोरिसिया हो त, कहाँबाट ल्याइसिया हो त उहाँले, कहाँबाट हडेबिसिया हो थाहा छैन। यहाँका त थापाथलीको जग्गा तिम्रो नाममा कसरी भयो? बालुवाटारको जग्गा तिम्रो नाममा कसरी भयो? यहाँका गरिब दलितको नाममा 5 सुत जग्गा कसरी भएन? तपाईँ हाम्रो काठमाडौँमा घर किन भएन? तपाईँ बझाङ बाजुराबाट सुदूरपश्चिमबाट किन भएन तपाईँ हाम्रो? अनि उनका चाहिँ हाम्रो जिजुले ल्याइसिया, जसले कहिले हलै समातेन त्यसका 500 बिघा जग्गा हुने, जो हलो जोत्दा जोत्दा मऱ्यो। हेर्नुहोस्, यो बारेमा लामो छलफल गर्न सकिन्छ। त्यसैले छोटकरीमा भन्नुपर्ने कुरा के हो भने कङ्ग्रेस र एमाले अपराध गरेका छन्, पाप गरेका छन्। हिटलरभन्दा कोही पापी र अपराधी छ भने त्यो केपी ओली हो। हिटलरले त मान्छे च्वाट्टै काटे, मान्छेलाई धेरै पीडा भएन, मान्छेलाई गरिब बनाएर, गरिबलाई दलित बनाएर, दलितलाई दास बनाएर राख्ने। अन्तर्राष्ट्रिय मञ्चमा गएर केपी ओलीले मेरो जग्गा फिर्ता ले भनेको छ नि, मेरो केपी ओलीलाई चुनौती छ। यो भिडियो कहीँ न कहीँबाट उनले पनि हेरे होलान्। दम छ भने त्यो चाइनाको अन्तर्राष्ट्रिय मञ्चमा उभिएर मैले नेपालमा 60 लाख मान्छेलाई दलित बनाएर त्यो दलितको म प्रधानमन्त्री हुँ भनेर बोल्नु त दम छ? म दलितको प्रधानमन्त्री हुँ भन्ने कुरा दम छ त्यो बोल्ने कुरामा? त्यसैले मैले भन्नुपर्ने कुरा यति मात्र के हो भने रवि लामिछानेको मुद्दाको पक्षमा होइन, रवि लामिछानेको माथि भएको अत्याचारको विरुद्धमा, रवि लामिछानेमाथि जे खालको राजनीतिक प्रतिशोध साधिएको छ यो सङ्कटको घडीमा हामी पनि रवि लामिछाने पक्षमा छौँ।
अब रवि लामिछानेलाई भेट्न कारागार कहिले जाने सम्भावना के छ?
होइन, एक दुई दिनमा म जान्छु। मैले योभन्दा पूर्व पनि दाइले मैले भेटेको थिएँ। म केही दिनमा तपाईँहरूलाई खबर आइहाल्छ, तपाईँहरूलाई हामी खबर गरेर होइन हामी जान्छौँ।
तपाईँ जानुहुन्छ?
उहाँलाई भरेको दुःख सुखमा मैले फेरि पनि भने जे खालको अत्याचार उनीमाथि भइरहेको छ यसको खिलाफमा हामी पनि छौँ। दम छ भने कहाँ हो आउनुपर्ने? केले लड्ने हो? को हो त्यो कुट्नेहरू? पाखुराले लड्ने हो? केले लड्ने हो? बन्दुकले लड्ने हो? भाइ न्यु खोजेर नआउनु यहाँ छ। अरूलाई पिटे जस्तो, अरूलाई जस्तो कम्पडामा ऊ बाँधेर टाउकोमा त्यो बाँधेर मलाई म माथि साङ्घातिक आक्रमण भयो भने हान्छ भन्ने लाग्यो होला भाइ। ल दम छ भने यहीँबाट कहीँ कतैले बोलेको कारणले, सत्यको पक्षमा उभिएको कारणले कोही माइकी लालसँग त्यो दम छ भने कहाँ आउने हो? तरबार लिएर आउने कि बन्दुक लिएर आउने हो कि खाली हात आउने हो कि बोलीले लड्ने कि गोलीले लड्ने हो? खगेन्द्र सुनार तयार छ त्यसमा, त्यो केही फरक पर्दैन भाइ।
अहिले त रवि लामिछानेको पक्षमा बोलेकै आधारमा यी कुटे नेता।
मैले भने त दम छ भने, मैले भने त त्यो फुस्टाहरूले गर्ने काम, त्यो हिजडाहरूले गर्ने काम, दम छ भने खगेन्द्र सुनारसँग भिड्न आउनु। कहाँ हो लड्ने कुरा? टुँडीखेलमा लड्ने कि माइतीघर मण्डलमा लड्ने, घरमै लड्ने कि राति ठमेलमा लड्ने, हामी तयार छौँ। यत्तिकै भएको छैन खगेन्द्र सुनारको काठमाडौँमा यो आन्दोलन। यत्रा मान्छेहरू जो अगाडि पछाडि सबै कमान्डो तालिम गरेर आएका हुन्, सबै हामी त्यो यिनीहरूसँग जे छ नि अब त्यो भन्न मिल्दैन भने हामी सबै लिएर आएको छौँ। त्यत्तिकै भएको छैन। पुलिसले बुझाएको छैन यो कुरा, रमेश लेखकले बुझाएको छैन यो कुरा, सानो सानो गजडीको त रिपोर्ट राख्ने पुलिसले बुझाएको छैन। अहिले म माथि मुद्दा परेको छ, अहिले भर्खर मात्र मलाई हामी चाहिँ साइबरबाट बोले हो, खगेन्द्र चाहिँ यहाँ छलफलमा आउनु पऱ्यो भने तपाईँलाई आवश्यक परेको छ भने म पार्टी कार्यालय जाँदैछु, राजसभा छोपेर लिनुहोस्, चोर जस्तो छलफल गर्न आउन्न भने मैले कहीँ कतैबाट यो पर्छ भने आउनु। यिनले यो कुरा प्रहरीले पनि बुझाएको छ, प्रशासनले पनि बुझाएको। दम छ भने कहाँ लड्ने हो, कुटाइ मात्रै होइन, कस्तो हुन्छ रिप्लाई त्यो कुरा हेर्नु। दम छ भने कहीँ कतै चाहिँ बोलेकै आधार, मैले फेरि पनि भने दम छ भने आउनु।
यिनको एक एक चोटा पनि पुग्नेवाला छैन। दलित ऊ पछाडि हेर्नु भएको छ नि, यी त अहिले टेलर मात्रै हो, पिक्चर त अभि बाँकी हो भाइ। फेरि कहीँ कतै यिनीहरू एक चोटा पनि पुग्दैन, त्यसो 3 पुस्तालाई कारबाही हुन्छ। एकजना कसैले ठाडो आँखा दलितमाथि लगायो भने त्यसलाई मात्र होइन, त्यसो 3 पुस्तालाई कारबाही हुन्छ। बैतडीमा किरण कोलीको हत्या, सुदूरपश्चिमका भौतिक मन्त्री सुरेन्द्र बहादुर पालले दलित भएको कारण बाटोमा भेटियो भनेर गाडीले हानेर च्यापेर न्याकेर लगेर बालुवाको खातमाथि राखेर करेन्ट लागेर मर्यो भनेर घटनालाई डाइभर्ट गरेका छन्। यो बारेमा आजबाट हिजो अस्ति पनि हामीले यो कुरा उठाएका थियौँ। म प्रवासमा भारत यात्रामा हुँदा पनि हामीले त्यहाँबाट उठाएका छौँ। यहाँको अदालतले प्रशासनले गरेन भने सुरेन्द्र पालको गेटमा गएर होइन, बेटमा गएर पेटमा हानेर कठालोमा ल्याएर थुनिन्छ, कारबाही हुन्छ। यो कुरामा उनलाई न्याय हुने सन्दर्भमा मैले फेरि पनि भने, मन्त्री भएका मान्छे डराएका छैनन्, प्रधानमन्त्री भएका मान्छे यिनलाई डर छैन भने यहाँको दलितको के जान्छ? म त यसै माग्ने छोरा, उसै माग्ने छोरा, म त यसै गाइने छोरा, उसै गाइने छोरा, म यसै सुकुम्बासी, उसै सुकुम्बासी। दलित डराउँदैन भाइ। प्रधानमन्त्री भएका मान्छेलाई पद फुस्केला भन्ने डर छैन। म भोलि सिडिओ हुने होइन, डिएसपी हुने होइन, प्रधानमन्त्री हुने होइन, मलाई के मतलब छ? तर दलितमाथि अन्याय हुन्छ भने, दलितमाथि अत्याचार हुन्छ भने, तपाईँले अघि भनेको जस्तो एउटा दिदी हामीले केही गरिरहेका छौँ भित्र, मेरा दिदीबहिनी आमा कोही पनि रुँदै बजारमा हिँड्छ, मेरा भाइ बहिनीको कहीँ कतै हत्या हुन्छ भने त्यो बदला हुन्छ। त्यो।